NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री र सांसद बद्री पाण्डे हुनुहुन्छ। पाण्डेजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूले संसदमा गाई जात्रा देखाइदिनु भयो है?
होइन नि,
जहिले पनि सरकारको विरोध गरेको छ, अवरोध गरेको छ, अरू काम पाउनु भएन।
होइन, विरोध त सरकारको खासमा हामीले के नै गरेका छौँ र?
सहकारी पीडितहरूलाई न्याय दिनु भएन, अनि गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ।
त्यही
कतिपटक छानबिन गर्नुपर्ने क्या एउटा गृहमन्त्रीमाथि?
गृहमन्त्री जसले छानबिनको जिम्मेदारी लिनुभएको छ, जुन पदले छानबिनको कमान्ड गर्नुपर्छ, त्यो व्यक्ति स्वयं सहकारी ठगीमा जोडिएपछि छानबिनका अरू प्रक्रियाहरू पनि रोकिने भए। अरू सहकारी ठगमाथि जुन किसिमले अनुसन्धान गर्नुपर्ने हो त्यो रोकिने भयो। सहकारी ठगीको जुन प्रकरण छ त्यसको सबैभन्दा अग्रभागमा उहाँ हुनुहुन्छ। उहाँलाई जोगाउनका लागि त्योभन्दा पछाडिका सबै जोगिन्छन्, जीवी राईहरू जोगिन्छन्। त्यसैले हामीले भनेको के हो भने,
होइन, गृहमन्त्रीलाई कसरी छानबिन गर्ने, किन गर्ने? आधार छैन, प्रमाण छैन। प्रधानमन्त्रीले भनिरहनु भएको छ, केपी शर्मा ओलीले भनिरहनु भएको छ, अनि तपाईँहरू कराइरहनु भएको छ, अवरोध गरिरहनु भएको छ।
त्यसैले प्रधानमन्त्रीले भन्नुभएको छ, केपी शर्मा ओलीले भन्नुभएको छ, महान्यायाधिवक्ताले भन्नुभएको छ, आइजिपीले भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो होला।
आइजिपीले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो,
त्यसैले केले गर्नुपर्छ भने संसदीय छानबिन समितिले गर्नुपर्छ।
त्यो समिति बन्दैन अरे। अब केपी शर्मा ओलीले बनाउन नदिने के गर्नुहुन्छ?
बन्छ भन्ने लाग्छ मलाई अहिले पनि, किनभने आज बिहान पनि प्रधानमन्त्री र नेपाली काङ्ग्रेस लगायत प्रतिपक्षी दलहरू, सत्तापक्षका पनि दलहरूका बीचमा गम्भीर छलफल थियो।
बन्छ,
अहिले अपराह्न हामी हाम्रो पार्टी सभापतिको निवासमा हामी हाम्रो पार्टीको आन्तरिक पनि बैठक बसेको थियो र अहिले पनि बालुवाटारमा बैठक जारी छ यही विषयमा।
बैठक जारी छ बालुवाटारमा, काङ्ग्रेस छ माओवादीको।
सरकारले केही दिन पहिले नै सैद्धान्तिक सहमति जनाइसकेको थियो। प्रधानमन्त्रीको शब्दमा भन्ने हो भने रासोपा पार्टी पनि यसका लागि तयार छ, रवि लामिछाने स्वयं तयार हुनुहुन्छ, नेकपा एमाले लगायतका सत्ता पक्ष पनि तयार छ। त्यसैले संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने जुन हाम्रो माग थियो त्यो मागमा उहाँहरू सबै एकाकार भएको देख्छु मैले।
होइन, तपाईँहरूको बटम लाइन के हो? संसदीय छानबिन समितिमा टिओआरमा चाहिँ के गर्नुपर्छ?
अनि यसमा के हो भने हामीले सुरुदेखि नै उठाएको, उहाँ गृहमन्त्री बन्नुभयो, गृहमन्त्री नै देशमा जोडिनुभयो, त्यसैले उहाँलाई छानबिन उहाँका निकायले गर्दैनन्, संसदीय छानबिन समितिले गर्नुपर्छ।
टिओआरमा
हाम्रो माग त त्यति मात्रै हो। त्यसैले रवि लामिछाने लगायत जो गोर्खा मिडिया सञ्चालन गर्नुहुन्थ्यो त्यो बेला र सहकारीहरू, विभिन्न सहकारीहरू 6-7 वटा सहकारी त सिधै जोडिएकै छन्, जहाँबाट पैसा आएको छ गोर्खा मिडियामा गएको छ, जुन कुरा सहकारीको सिद्धान्त अनुसार मिल्दैन र त्यहाँ आएर पनि अपचलन भएको छ। बचतकर्ताहरू अहिले आफ्नो बचत खोज्दै सहकारीका कार्यालयहरूमा सञ्चालकहरू कहाँ पुगेको अवस्था छ। पैसा कहाँ छ भन्दा पैसा त यस्ता कम्पनीहरूमा पुगेको छ। त्यसमध्येको एउटा कम्पनी गोर्खा मिडिया हो, त्यसभित्रको एउटा चाहिँ सञ्चालक प्रबन्ध निर्देशक मान्य गृहमन्त्री रवि लामिछाने हो। त्यसैले हामीले त्यो कुरा अब प्रहरीले गरेन, सिआइबी पोखरा पुगेको सिआइबी फर्केर आयो। त्यसकारण संसदीय छानबिन समिति बनाऊँ। त्यो संसदीय छानबिन समितिमा काङ्ग्रेस मात्रै बस्दैन, त्यसमा एमाले पनि बस्छ, रासोपा पनि बस्छ, माओवादी पनि बस्छ, नेपाली काङ्ग्रेस पनि बस्छ, राप्रपा लगायतका अरू प्रमुख प्रतिपक्षी पनि बस्छन्।
होइन, तपाईँहरू पहिला छ नि सत्तामा हुँदाखेरि एक शब्द पनि नबोल्ने गृहमन्त्रीको बारेमा, अनि सत्ताबाट प्रतिपक्ष पुगिसकेपछि कराउने रोइलो, गजब छ बा काङ्ग्रेसको रणनीति।
हामी सत्ता यस्तो हो होइन, हामी सत्तामा हुँदा उहाँ गृहमन्त्री बन्नु नै भएको थिएन। गृहमन्त्री बनेपछि कुरा उठाउनु परेको हो। जुन मन्त्रीले मैले अघि नै भने सम्हाल्नु पर्थ्यो कमान्ड केही अनुसन्धानको, त्यो मन्त्री स्वयं डामिएपछि अब कसरी चाहिँ अनुसन्धान हुन्छ ती निकायबाट? ती निकायले त उन्मुक्ति दिइसके। त्यसकारण कहाँ हुन्छ त अब उहाँले चाहिँ उहाँ पनि छानबिनको दायरामा आउने ठाउँ भनेको त्यो कार्यपालिकाभन्दा, त्यो अनुसन्धानका निकायभन्दा, सिआइबीभन्दा, प्रहरीभन्दा व्यवस्थापिकाको ठाउँ जहाँ चाहिँ हामी संसदीय छानबिन समिति बनाउँछौँ। त्यो कुनै एकपक्षीय हुँदैन, त्यो सर्वपक्षीय हुन्छ, प्रतिपक्षको मात्रै हुन्न, सत्तापक्षको पनि हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जसको सभापति उहाँ हुनुहुन्छ त्यो पार्टीका स्वयं सांसद पनि त्यसमा सम्मिलित हुन्छन्। हेरौँ न हामीले खुलस्त हेरौँ, एकदम ब्ल्याक एन्ड व्हाइट हेरौँ, उहाँ संलग्न हुनुहुन्न भने उहाँले उन्मुक्ति पाउनुहोस्। उहाँलाई पनि किन चाहिँ हामीले उहाँमाथि चाहिँ निगरानी राख्ने अथवा उहाँमाथि वक्र दृष्टि राख्ने, उन्मुक्ति पाउनुहोस्, खुल्लम खुल्ला एकदम दिल खोलेर गृह मन्त्रालय चलाउनुहोस्। होइन दोषी हुनुहुन्छ भने उहाँमाथि पनि कारबाही होस्। उहाँ लगायत अरू को को छन् देशभरि सहकारी ठगीमा चाहिँ?
होइन बद्रीजी, तपाईँले अहिले जुन मुद्दा उठान गरिरहनु भएको छ, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब भोलि त बजेट संसदमा पेस हुनैपर्छ, संविधानमा लेखेको कुरो जेठ 15 गते गणतन्त्र नेपालको बजेट।
हजुर,
अब बजेट ल्याउनको लागि पनि तपाईँहरूले रोकिरहनु भएको छ।
यो हामीले रोकेको भन्न मिल्दैन। यो यसमा तपाईँलाई मैले आग्रह गरौँ, यो बिचमा राष्ट्रपति नीति तथा कार्यक्रम सम्बोधन गर्ने गरी आउनुभयो। हामीले बडो सुझबुझपूर्ण ढङ्गले सत्ता पक्षले हामीलाई कहाँ पुर्याउन खोजेको थियो भने राष्ट्रपति सम्बोधन गर्न आउनुहोस्, हामीले नारा लगाएर अवरोध गरोस्, त्यस्तो खालको सत्ता पक्षको हाम्रा प्रति अनुदार नीति थियो र हामीलाई अप्ठ्यारोमा पार्ने खालको रणनीति थियो। त्यो हामीले राम्रो गरी बुझ्यौँ र राष्ट्रपति आउने कार्यक्रमलाई हामीले त्यसलाई सफल बनायौँ, हामी पनि सहभागी भयौँ। तर हाम्रो कुरा के हो भने जब सरकारले प्रतिपक्षको आवाज सुन्दैन, लाखौँ लाख सहकारी पीडितलाई न्याय दिने कुराको जुन सरकारको सबभन्दा बढी दायित्व हो, त्यो दायित्वबाट ऊ च्युत हुन्छ। त्यो अवस्थामा सरकारलाई संसदभित्र चाहिँ उसका बिजनेसहरू प्रवेश गर्न नदिने भन्ने हाम्रो एउटा चाहिँ घोषित नीति हो। यो सरकारलाई राम्रो गरी थाहा छ कि काङ्ग्रेसले भनेको, काङ्ग्रेस लगायत प्रतिपक्षीहरूले भनेको संसदीय छानबिन समिति नबनेसम्म सदनको बिजनेस अगाडि बढ्दैन, सरकारको बिजनेस अगाडि बढ्दैन भन्नुको मतलब कहिले राष्ट्रपति ल्याउने नाममा, कहिले चाहिँ विश्वासको मत लिने नाममा र कहिले चाहिँ बजेट,
होइन, तपाईँहरू त हिजो अस्ति त निरीह हुनुभयो नि त। प्रतिपक्षको भूमिका मैले यति कमजोर देखेँ, तपाईँहरूले सरकारले नीति र कार्यक्रम पास गरिरहेछ, तपाईँहरू टुलु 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 हेरेर बसिरहनु भएको छ क्या प्रतिपक्ष क्या संसदमा बद्रीजी टुलु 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 हेरिरहनु भएको छ क्या।
त्यसलाई निरीह भन्दैन। होइन होइन, हामी चाहिँ जस्तो चाहिँ यस्तो होइन, यस्तो हो। यसमा चाहिँ हाम्रो सोच्ने दृष्टिकोण नै कस्तो छ भनेदेखि कुनै चाहिँ माग राख्यो, कुनै आफूले चाहिँ कुनै कुरामा अडान राख्यो, आफ्नो कुरालाई प्रस्तुत गर्नुपर्दा हुलहुज्जत गर्यो भनेदेखि त्यसलाई राम्रो मान्ने। माओवादीले चाहिँ संविधानको मस्यौदा घोषणा गर्दाखेरि सारा कुर्सी टेबलहरू तोड्यो त्यो बेला, तपाईँलाई याद छ नि। माओवादीले नै अर्थमन्त्री सुरेन्द्र पाण्डेले चाहिँ बजेट भाषण गर्न जाँदा त्यो बजेट भाषण लेखिएको चाहिँ ब्रिफकेस तोड्यो। त्यस्ता बमण्डरहरू थुप्रो देख्यौँ हामीले संसदमा। तर नेपाली काङ्ग्रेसको आफ्नो अडान प्रस्तुत गर्ने, आफ्नो माग राख्ने शैलीलाई तपाईँ निरीहता भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। तर हामीले आफ्ना विचारलाई दृढतापूर्वक राखेका छौँ, आफ्ना विषयलाई दृढतापूर्वक राखेका छौँ, त्यसलाई भद्र शैलीमा प्रस्तुत गरेका छौँ, शान्तिपूर्ण शैलीमा प्रस्तुत गरेका छौँ। र तपाईँ अथवा कसैले पनि काङ्ग्रेस निरीह भयो भनेर काङ्ग्रेसले होइन चाहिँ म निरीह होइन कि म शक्तिशाली हुन्छु, प्रभावशाली हुन्छु भन्ने नाममा काङ्ग्रेसले उद्दण्डता चाहिँ देखाउँदैन।
होइन, कङ्ग्रेस पार्टीले नेपालीमा एउटा उखान छ क्या, त्यो गजबको उखान छ। अब त्यो कुरा म भनौँ कि नभनौँ, चुप लागेर बस, म काम गर्दै जान्छु।
भन्नुहोस् न,
अनि देखावटी छ नि, विरोध गरे जस्तो गर, भित्रभित्र हामी सम्झौता गरेर जाउँ, मिलो मत क्या तपाईँहरूको सत्ता पक्ष र प्रतिपक्ष अहिले मिलो मत छ।
त्यो चाहिँ होइन, त्यो होइन, तर होइन, त्यो होइन, हामीले सुन्नुहोस्,
भीम आचार्यले भन्नुभयो काङ्ग्रेससँग हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भइसकेको छ, हामी काम गर्दै जान्छौँ, काङ्ग्रेसले विरोध गरे जस्तो गर्छ, संसद चलिरहन्छ।
होइन, त्यो होइन, त्यो किन होइन भने तपाईँलाई थाहा छ, हामीले सुरुमा गृहमन्त्रीको राजीनामा माग्ने कि भन्ने पनि हामीले सोच्यौँ। होइन, राजीनामाको बाटो जाँदा फेरि त्यो त प्रधानमन्त्रीको विशेषाधिकारको कुरा भयो, हटाउने। राजीनामा स्वयं गृहमन्त्रीको आफ्नो विशेषाधिकार भयो। त्यसैले उहाँहरूको विशेषाधिकारमाथि हामीले यो राजीनामाको बाटोबाट सम्भव हुन्न कि भनेर हामी लचिलो बाटो लिएको हो। त्यो भनेको चाहिँ संसदीय छानबिन समिति गठन गर्ने भन्ने लचिलो बाटो लिएको हो। र हामीले गृहमन्त्रीले रोस्टममा गएर सरकारको बिजनेस प्रस्तुत गर्नुहुँदा हामीले त्यसलाई स्वीकार गरेनौँ। त्यो राजनीतिक दलसँग सम्बन्धित चाहिँ जुन अध्यादेश विधेयक थियो त्यसलाई फिर्ता गर्नुपर्ने थियो, त्यो हामीले स्वीकार गरेनौँ, उहाँलाई रोस्टममा जान दिएनौँ। तर उहाँले बोल्छु भन्ने कुरा जुन अघिल्लो अधिवेशनका बेला पनि भन्नुभएको थियो, हामीले रोकेका थियौँ। पछि हामीले के रियलाइज गऱ्यौँ भने बोल्ने कुरालाई नै उहाँले अन्तिम इच्छा ठान्नुहुन्छ। त्यो पनि उहाँले कसरी भन्नु थाल्नुभयो भने मैले बोलेँ भने चाहिँ सबै समस्या समाधान हुन्छ। अझ मैले 9 मिनट कति सेकेन्ड चाहिँ काङ्ग्रेसलाई पढाएँ भनेदेखि त, पढाउन पाएँ भनेदेखि त म एकदमै सारा समाधानको चाहिँ म यो पुरा विघ्नहर्ताको रूपमा आउँछु भने जसरी प्रस्तुत हुनुभयो र हामीले भन्यौँ कि बोल्नुहोस्। त्यो पनि हामीले चाहिँ होइन,
होइन, बोल्नुभयो, तपाईँहरूमाथि कटाक्ष गर्नुभयो, तपाईँहरूको पोल खोलिदिनु भयो,
त्यसलाई पोल खोलेको भन्न मिल्दैन। ती यस्ता होइन, उहाँ केही ती कुरा उहाँले जुन कुरा सुनाउनु भयो त्यो कतिपय अवस्थामा सुनेका कुरा पनि थिए।
तपाईँहरूलाई नङ्ग्याउनु भयो।
सुनेर त्यसलाई चाहिँ परख गरेर मूल्याङ्कन गरेर त्यो चाहिँ निराकरण भइसकेका कुरा थिए, ती झुट्टा कुरा थिए। तर एउटा गम्भीर कुरा उठाउनु भएको छ, त्यसको चाहिँ हामी समयक्रममा उहाँसँग गम्भीरतापूर्वकै जवाफ माग्छौँ। जुन कुरा अस्ति संसदमा चाहिँ मैले आफूले छोटकरीमा बोल्ने क्रममा पनि त्यो कुरा राखेको छु। त्यो कुरा बाहेक उहाँले भनेको यद्यपि के हो भने संसदको रोस्टम प्रयोग गर्ने उप प्रधानमन्त्रीको तहको मान्छे, गृहमन्त्री भइरहेको मान्छे, बहालवाला गृहमन्त्रीले त्यो रोस्टमको समेत मर्यादा राख्नु भएन, त्यो ठाउँको समेत मर्यादा राख्नु भएन। बोल्ने भन्ने कुरामा पनि एउटा मान्छेले आफ्नो चाहिँ आत्ममूल्याङ्कन गर्नुपर्छ, आफ्नो गरिमालाई बुझ्नुपर्छ। त्यो गरिमाबाट च्युतुनु भयो, त्यसबाट उहाँ आफै हामीलाई के नङ्ग्याउनु, उहाँ आफै एक प्रकारले नाङ्गो हुनुभयो होइन।
होइन, अब तपाईँहरू छ नि एउटा निर्णय त पुग्नै पर्छ, भोलि त बजेट आउँछ देशको, सुन्नुहोस् है बद्रीजी।
तर हामीले के हो भने हामीले आजका मितिसम्म आफ्नो कुरालाई बुलन्द ढङ्गले प्रस्तुत पनि गरेका छौँ। तर शैली चाहिँ हाम्रो के हो भने सभ्य शैली, शालीन शैली, विनम्र शैली हामीले चाहिँ प्रस्तुत गरेका छौँ। र त्यो कुरा चाहिँ हाम्रो एउटा लोकतान्त्रिक पार्टी र यो पार्टीले चाहिँ हामीलाई दिएको शिक्षा दीक्षा र अभ्यास संस्कारका कारणले पनि हामीले यो बाटो अख्तियार गर्छौँ, दृढतापूर्वक उभिन्छौँ।
होइन, अब तपाईँले आज खुलासा गर्नु ठिक छ, तपाईँको आफ्नो एजेन्डा होला।
दृढतापूर्वक उभिँदै गर्दा
मेरो प्रश्न, भोलि संसद चल्छ, बजेट पेस हुन्छ, अर्थमन्त्री वर्षमान पुनको बजेट, सरकारको बजेट पेस गर्न तपाईँहरूलाई आज चाहिँ कुनै आपत्ति हुँदैन।
अब आज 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 होइन, हाम्रो अघि पार्टीको बैठकमा पनि पदाधिकारी पूर्व पदाधिकारीको बैठकमा पनि यो विषय गम्भीरतापूर्वक छलफल भयो।
के के भयो त छलफलको विषयवस्तु के के थियो?
हामीलाई चाहिँ त्यहाँ कार्यदलमा जानुभएका नेताहरू, वार्तामा रहनुभएका नेताहरूले सबै वस्तुस्थितिको ब्रिफिङ गर्नुभयो र प्रधानमन्त्रीले केही अग्रसरता लिएको हो कि भन्ने कुरामा हामी केही सकारात्मक पनि भयौँ। आज प्रधानमन्त्रीको चाहिँ विगतमा भन्दा आजको अग्रसरता अलिकति निर्णायक खालको छ भन्ने कुरामा हामी अलिक आश्वस्त पनि भयौँ उहाँहरूको ब्रिफिङको आधारमा। त्यसो हुँदाखेरि हामीले त भनेकै छौँ, हाम्रो चाहिँ बटम लाइन बताएकै छौँ। त्यो बटम लाइनमा आधारित भएर बटम लाइनलाई चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ पछाडि नहट्ने गरी संसदीय छानबिन समिति बनाउने कुरामा त हामी जतिखेर पनि ओपनै छौँ
त्यसो त्यसमा गृहमन्त्रीको नाम राख्नु पर्दैन। अब ठ्याक्कै सिधा प्रश्न उत्तर है बद्री पाण्डेजी।
होइन। त्यसो यस्तो मेरो सिधा कुरा गृहमन्त्रीको नामसँगै यो विषयवस्तु जोडिएर आएपछि गृहमन्त्री छानबिनको दायरामा यदि नआउने हो भने यो छानबिन समितिको केही अर्थै छैन। छानबिनको दायरामा गृहमन्त्री आउनुहोस् भनेरै संसदीय छानबिन समितिको कुरा चलेको। त्यसैले गृहमन्त्रीलाई उन्मुक्ति दिएर गृहमन्त्रीलाई पर राखेर गठन गरिने संसदीय छानबिन समितिको यसको केही कुनै औचित्य नै छैन। त्यसैले उहाँ छानबिन समितिको दायरामा आउने गरी सत्तापक्ष र हाम्रा बीचमा अन्डरस्ट्यान्डिङ हुन्छ कि कुरा मिल्छ कि भन्ने खालको वातावरण चाहिँ हामीलाई त्यस्तो अनुभूति भयो। हाम्रो नेताहरूले चाहिँ जो त्यहाँ जानुभएको थियो प्रधानमन्त्रीसँग अरू दलसँग कुरा गर्न, हामीलाई त्यो अनुभूति भयो। त्यो हुँदाखेरि चाहिँ हाम्रो मिटिङमा स्वाभाविक रूपमा समाधानमा पुगौँ। संसदलाई चाहिँ किन भोलि चाहिँ सबैजना एकाकार भएर एक ठाउँमा उभिएर चाहिँ बजेट भाषणमा किन सहभागी नहुने? त्यसपछिल्ला दिनहरूमा हो
गणतन्त्र दिवसको दिन हो फेरि हाम्रो देशमा तपाईँले गणतन्त्र ल्याउनु महत्त्वपूर्ण भूमिका निर्वाह गरे होइन तपाईँ।
हो अब हामी सबै तपाईँ
तर अहिले आएर व्यवस्थामाथि आक्रमण भइरहेछ, अवस्था परिवर्तन हुन सकेन, अनि तपाईँहरू चाहिँ झगडा गरेका छ,
हो यसमा यस ठिक हो, यसमा एकदम सत्ता पक्ष हामी
भिडन्त गरेका छ, एकअर्काको पोल खोलाखोल गरेका छ, नङ्ग्याएको छ, त्यही हो तपाईँहरू काम।
ठिक भन्नुभयो, यो गलत हो, गलत हो। यसमा सत्ता पक्ष प्रतिपक्ष हामी सबै एकाकार हुनुपर्छ। अझ नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका पार्टीहरू त यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसका वाहकहरू नै हुन्, यसका संस्थापकहरू नै हुन्। हामीहरू एक ठाउँमा भएको कारणले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा पनि भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको संविधान पनि हामीले बनायौँ। त्यसैले यो कुरामा चाहिँ को सत्तामा छ को प्रतिपक्षमा छ
होइन, सत्तापक्ष र प्रतिपक्ष कुरा गरे होइन मैले, भोलि संसद चलाउनुपर्छ, तपाईँले अवरोध गर्न मिल्दैन।
होइन, त्यसको लागि होइन, त्यो ठिक हो।
ठ्याक्कै जनताको भनाइ यो मेरो होइन। संसदमा धेरै विषयवस्तु छन्, डेलिभरीको कुरा छ, भ्रष्टाचारको कुरा छ, कुशासन कुरा छ, विकास निर्माण ठप्प छ देशमा, वैदेशिक रोजगारी नेपालीहरूको पीडा डरलाग्दो छ।
जनताको यो भनाइको त्यो भनाइ जनताको
खोइ बहसको विषय, खोइ जनताको बारेमा बहस भएको,
त्यो भनाइ तपाईँको भनाइ होस् अथवा जनताको भनाइ होस्, यसको म सम्मान गर्छु। तर के भने यतिखेर पनि बालुवाटारमा जुन वार्ता चलिरहेको छ
यो त लामो भइसक्यो वार्ता त कतिपटक भयो कतिपटक खोइ परिणाम आएको।
त्यसमा सत्ता पक्षले अलि बढ्ता अग्रसरता लिनुपर्छ, अलि बढ्ता लचकता देखाउनुपर्छ, अलि बढ्ता उदारता देखाउनुपर्छ। हामीले पनि त्यसमा अनुदार हुन मिल्दैन, हामीले पनि असहयोगी हुन मिल्दैन, हामीले पनि वार्ता संवादबाट निक्लिने समाधानमा हामी चाहिँ सहभागी हुनुपर्छ, उत्तिकै उत्साहित हुनुपर्छ, उत्तिकै आशावादी हुनुपर्छ। त्यही ढङ्गले हाम्रो नेताहरू यतिखेर छलफलमा हुनुहुन्छ। छलफलबाट
त्यसो भोलि आइस ब्रेक हुन्छ, सहमति हुन्छ, सदन चल्छ।
अब भोलि के हुन्छ भन्ने कुराको
ठ्याक्कै भनिदिनुहोस् न, तपाईँले दिनभरि आज आफूलाई छलफलमा केन्द्रित बनाउनु भएको छ,
तर हामी त्यो ठाउँमा छैनौँ, बालुवाटारमा छैनौँ। अहिले बालुवाटारमा भइरहेको छलफल सकारात्मक दिशामा जान्छ भन्ने लाग्छ मलाई।
सकारात्मक भयो,
यो संसदीय छानबिन समिति बनाउने जुन सैद्धान्तिक सहमति विगतमै भएको छ, आज टिओआरमा पनि सहमति होला भन्ने ठान्छु म, होला भन्ने म ठान्छु।
टुआरमा पनि सहमति भयो, त्यसमा एमाले तयार भयो, गृहमन्त्रीमाथि छानबिन गर्ने
हो, सबै त्यसका लागि त सबै तयार हुनु पर्यो, गृहमन्त्री पनि तयार हुनु पर्यो, प्रधानमन्त्री, एमाले, अब हामी प्रतिपक्षीहरू सबै तयार हुनु पर्यो। र हामीसँग अरू प्रतिपक्षी पनि जोडिनु भएको छ, राप्रपा लगायतका दलहरू जोडिनु भएको छ। हामीहरूको पनि एउटा साझा धारणा चाहिँ छ, साझा धारणा बनाउँदै पनि जानुपर्छ। किनभने सत्ता पक्ष एक ठाउँमा उभिएर चाहिँ साझा धारणा बनाउँछ भने हामी नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षीहरू पनि एक ठाउँमा उभिने, साझा धारणा बनाउने। हाम्रो धारणा नै के हो भने संसदलाई अवरोध गर्नु हाम्रो धारणा होइन। संसद चाहिँ तुलनात्मक रूपमा सत्ताभन्दा बढी प्रतिपक्षको प्लेटफर्म हो। हामीले हाम्रा कुराहरूलाई, जनताका प्रश्नहरूलाई हामीले त्यहाँ उठाउनुपर्छ। त्यसकारणले सदनमा गतिरोध होस् भन्ने हाम्रो कहिले मनसाय छैन। तर के हो भने सदनमा गतिरोध गराइराख्नका लागि सत्ताले हामीलाई जबरजस्ती धकेल्यो, हाम्रो संवेदनशीलतालाई वास्ता गरेन, हाम्रा कुराहरूलाई सुनेन। हाम्रा भनेको के भने काङ्ग्रेस पार्टीका कुरा भनिरहेको छैन म, जनताका कुराहरू सुनेन। अहिलेकै कुरा गर्ने हो भने 70 लाखभन्दा बढी सहकारी पीडितको न्यायको कुरा सुनेन भनेदेखि त्यसको दोषी प्रतिपक्ष हुँदैन, नसुन्ने सत्तापक्ष चाहिँ त्यसको दोषी र जवाफदेही हुन्छ। त्यसैले सत्ताले चाहिँ बढी जिम्मेदार हुनुपर्छ भन्ने सिद्धान्त यो केवल
होइन, सबैजना जिम्मेवार हुनैपर्छ। तर पनि तपाईँको भनाइअनुसार सहमतिको मिलनबिन्दु अब तपाईँले पहिलाउनु भयो, ठ्याक्क भनिदिनुहोस् न,
पहिल्याउने दिशामा पहिल्याउने दिशामा अहिले नेताहरू कसरतमा हुनुहुन्छ।
कुरा मिल्दैछ, सत्तापक्ष र प्रतिपक्ष मिलाउने रणनीतिमा हुनुहुन्छ।
कुरा मिलाउने दिशामा उहाँहरू कसरत रहत हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ।
तर के गर्ने बद्री, तपाईँले चुनाव जितेर आउनु हो, न विकास भएको छ, न जनता खुसी छन्, न प्रगति भएको छ, न उन्नति भएको छ स्वास्थ्य शिक्षामा।
सही हो। यस्तो तपाईँ त अब निकै चाहिँ अनुभवी एउटा सञ्चारकर्मीको रूपमा हुनुहुन्छ। विगतको नेपाल तपाईँ हामी हुर्किँदै बढ्दै गर्दाको नेपाल, हामी किशोर उमेरमा हुँदाको नेपाल र अहिलेको नेपालमा धेरै ठुलो चाहिँ अन्तर छ भन्ने कुरा भएका प्रगतिलाई पनि हामीले चाहिँ छोपेर केही पनि भएको छैन भनेर निराशा सम्प्रेषण गर्नु चाहिँ राम्रो होइन। तपाईँ हामीले पनि भइरहेको कुरा पनि देखाउनुपर्छ, यी यी कुराहरू राम्रा भए। आज जुन ऋषि धमलाको रूपमा हुनुहुन्छ त्यसका पछाडि पनि त यो समयले, यो शासनले, यो अहिले पछिल्लो चाहिँ प्रगतिले निम्त्याएको चाहिँ यो एउटा उपलब्धिको रूपमा मान्नु पर्यो नि, होइन? त्यस्ता थुप्रै कुराहरू गाउँहरूमा सडकहरू पुगेका छन्, यद्यपि गुणस्तरीय छैनन्, त्यसलाई गुणस्तरीय बनाउनु छ।
स्कुलहरू पुगेका छन्, गुणस्तरीय छैनन्, तिनलाई गुणस्तरीय बनाउनु छ। नेपालको एक प्रकारले विकासको खाका कोरिसकेको अवस्था छ। शिक्षामा, स्वास्थ्यमा, विद्युतमा, खानेपानीमा, सिँचाइमा, सडकमा, ढलमा, सहरी विकास, ग्रामीण विकासमा एक प्रकारको खाका कोरिएको अवस्था छ। तर त्यसलाई हामीले के गर्नु छ भने त्यसलाई पूर्णता दिनु छ, त्यसलाई गुणस्तरीय बनाउनु छ। र अहिले विशेष गरी चाहिँ ठुलो बेरोजगारीको अवस्था छ, युवाहरू चाहिँ विदेश पलायन हुनुपर्ने जुन अवस्था छ त्यो अवस्थालाई रोक्नुपर्ने छ। यो सबैका लागि पनि के भने तपाईँ हामीले कम्तीमा एकदमै निराशा मात्रै सम्प्रेषण गऱ्यौँ भने मानिसहरू आत्तिन थाल्छन्, मान्छेहरू पलायन हुन थाल्छन्। त्यसैले आशा पनि छ, निराशा पनि छ। यो निराशालाई कसरी अझ न्यूनीकरण गर्ने, कसरी आशा सञ्चार गर्ने, केवल अभिव्यक्तिले होइन, वचनले होइन कि व्यवहारले, हाम्रा क्रियाकलापले, हाम्रा कार्यक्रमले, हाम्रा भूमिकाले भन्ने कुरामा बढोत्तरी गराउने कुरामा आशा र निराशालाई सँगसँगै चाहिँ हामीले मन्थन गर्दै लैजानु चाहिँ हाम्रो कर्तव्य हुन्छ भन्ने लाग्छ। केवल तपाईँ हामी बसेर निराशाका मात्रै कुरा गऱ्यौँ भने हामीभन्दा पछिल्लो पुस्ता ऊ त झन् हामी जतिको चाहिँ अनुभव प्राप्त पनि छैन, ऊ झन् निराश हुन्छ। कहिले 12 कक्षा म सिद्ध्याउँला र कहिले विदेश जाउँला भनेर हतारिन थाल्छ, आत्तिन थाल्छ, यो देशमा मेरो भविष्य छैन भन्न थाल्छ। त्यसैले के भने विविध जटिलताका बीच पनि हामीले सम्भावनाको खोजी, आशाको उज्यालो चाहिँ देखाइरहनुपर्छ र त्यतापट्टि बरु हामीले आफूलाई प्रवृत्त गरिरहनुपर्छ। तपाईँले सञ्चार माध्यमको यो ठाउँमा उभिएर आशाको सञ्चार गर्ने, मैले सदनमा उभिएर आशाको सञ्चार गर्ने, मन्त्री भएको मान्छेले मन्त्री भएर चाहिँ आफ्नो हजुर
होइन, मेरो प्रश्न ठिक छ, अब देशमा विकास गरौँ, भ्रष्टाचार अन्त्य गरौँ, भोलि संसद चलाउँ, बजेट आओस्, बजेटमाथि तपाईँको टिका टिप्पणी आओस्, बद्रीजी अवरोध नगरौँ, देशमा छ नि अहिले व्यवस्थामाथि प्रहार हुँदैछ।
होइन, अवरोध नगरौँ तपाईँले मलाई भन्नु ठिक हो, म नगरौँ भन्छु, तर अवरोध गर्ने वातावरण नदेऊ भनेर तपाईँले सरकारका मान्छेलाई अझ जोडतोडले भन्नुपर्छ। किनभने सरकार नै
अनि तपाईँ पनि सरकारको मान्छे हो नि त,
सरकारको मान्छे हो, हामी हो, तर के हो भने प्रतिपक्षीय भूमिका छ।
अनि सबैजना सरकारको मान्छे होइन, सबैजना।
हामीले सुन्नु न, म यतिखेर हामीले हाम्रो माग विथड्र गरिदियौँ भने के सहकारी पीडितले न्याय पाउँछन्? हामीले नै यत्रो जोडतोडले उठाएको मुद्दा हामी नै सम्झौतामा पुग्यौँ भने के समस्या समाधान हुन्छ? सहकारी पीडितहरूको चाहिँ सडकमा चाहिँ जुलुस फेरि देखिन थालेको छ। नेपाली काङ्ग्रेसले सदनभित्र गरेको अवरोधले लाखौँ सहकारी पीडितलाई सडकमा उहाँहरू नआए पनि, उहाँहरू सडकमा नआउँदा पनि उहाँहरूको प्रतिनिधित्व गर्दै सडक सदनमा हामीले आवाज दिएका छौँ। त्यो सदनमा दिएको आवाजले उहाँहरूको आवाजलाई सम्बोधन गर्ने चाहिँ एउटा बाटो दिन खोजिरहेका छौँ। त्यसैले हामीले सम्झौता गर्दैमा, हामीले छोड्दैमा ल सदन चलाउनुहोस्, जे गर्नुहोस् गर्नुहोस्, हाम्रो माग चाहिँ आजबाट टुङ्ग्यो भनेको भरमा समाधान हुनेवाला त छैन। बरु हामीले ती लाखौँ मान्छेको चाहिँ आवाजलाई सदनभित्र दर्बिलो गरी उठाएर हामीले त्यो माग पुरा गराउने दिशामा गइयो भनेदेखि ती लाखौँ लाख मान्छेले सडकमा आइरहनु पर्दैन, सडकले पनि अस्तव्यस्तता बेहोरिरहनु पर्दैन। जनप्रतिनिधि भनेकै त्यही हो, जनताका आवाजलाई सदनमा ल्याउने र सदनमा दर्बिलो गरी दह्रो गरी सुदृढ ढङ्गले राख्ने र समाधानमा पुग्नलाई सरकारलाई सहयोग गर्ने, सरकारलाई सुझाव दिने, सरकारलाई दबाब दिने, हामीले हाम्रो त्यही कर्तव्य पुरा गरेको जस्तो लाग्छ मलाई। सदन अवरोध गरेर हामीले देशको गतिलाई, प्रगतिलाई अवरोध गर्न खोजेको चाहिँ निश्चय नै होइन। यो ढङ्गले चाहिँ नागरिकहरूले पनि बुझ्नुभएको छ, तपाईँले पनि बुझ्नुभएको छ र सत्ता पक्षले पनि त्यो बुझ्ला भन्ने ठान्छु मैले।
अब हाम्रो देशको बजेट कस्तो आउनुपर्छ, भोलि आउने बजेटको कुरा गर्न चाहन्छु।
अब बजेट
बजेटमा तपाईँको रोकावट हुँदैन।
यसपटक हुने नहुने त अब अहिले वार्ता छलफल सकारात्मक दिशामा गएको भर्खरै समाचार तपाईँ हामी सबैले थाहा पाएका छौँ। अब भोलि कार्यदलले सबै कुरा टुङ्ग्यायो भने हामी उत्साहपूर्वक सहभागी हुन्छौँ यो संवैधानिक व्यवस्थामा, यसमा कुनै दुविधा भएन। तर के हो भने सरकारले योभन्दा पहिले पनि सैद्धान्तिक सहमति गरी भ्याएर फेरि अवरोध खडा गर्यो। अहिले सकारात्मक दिशामा गएको छलफल पनि फेरि सरकार या सरकारभित्र भएको कुनै पक्षले, कुनै दलले फेरि दायाँ बायाँ गर्न खोज्यो भने समस्या यथावत रहन्छ। होइन समाधानमा गयो भने समाधानमा गइसकेपछि त मन, वचन र कर्मले नेपाली काङ्ग्रेस हामी संसदमा चाहिँ बजेटमा सहभागी हुन्छौँ नै। बजेट कस्तो आउँछ भन्ने सन्दर्भमा चाहिँ यसपटक सुरुदेखि नै केही आरोह अवरोह र अप्ठ्याराहरू देखिएका छन्। जस्तो बजेटका सिद्धान्त र प्राथमिकताहरू समयमै ल्याइएको थियो। मलाई लाग्छ फागुन 14 गते यो पेश भएको थियो, अर्थमन्त्रीको रूपमा डाक्टर प्रकाश शरण महतले पेश गर्नुभयो। तर यसमाथि छलफल हुने बेला र जवाफ दिने बेला वर्षमान पुनः आइपुग्नुभयो।
बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफलकै बेला पनि त्यो दस्तावेजको स्वामित्व लिने त्यहाँभित्र पक्षसम्म भएन। जो नयाँ सत्ता पक्ष भएको थियो उसले यो चाहिँ रद्दीको टोकरीमा मिल्क्याइदिए हुन्छ, यो बेकामी छ भन्न थाल्यो। हामी जो हाम्रो नेपाली काङ्ग्रेसकै तर्फबाट अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रस्तुत गर्नुभएको सिद्धान्त र बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल हुँदा हामी प्रतिपक्षमा गइसकेका थियौँ। त्यसपछि नीति तथा कार्यक्रम पनि जुन कुरा सरकारले प्रस्तुत गरिसकेपछि, राष्ट्रपतिले सम्बोधन गरिसकेपछि यसमा विशद छलफल हुनुपर्ने थियो। विशद छलफल हुने वातावरण सरकारले बनाएन। प्रतिपक्षलाई चाहिँ दरकिनार गर्ने कुरा गर्यो, हाम्रो माग र मुद्दालाई व्यवस्था गर्ने काम गर्यो। त्यसैले यो बजेट जसरी चाहिँ बजेटका सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रममाथि छलफलपछि यो बजेटले एउटा समृद्ध हुने अवसर प्राप्त गर्नुपर्थ्यो, त्यो अवसरबाट यो च्युत भयो। त्यसैले सरकारले बजेट कसरी बनाएको छ, कस्तो छलफल गरेको छ, के प्राथमिकता निर्धारण गरेको छ, बजेट कस्तो ल्याउँदैछ, राम्रो ल्याउँदैछ कि नराम्रो ल्याउँदैछ, यो विषयमा सदन नै जानकार छैन। हामी विपक्षी मात्रै होइन कि सिँगै सदन जानकार छैन। त्यसैले धेरै हो भोलि हेर्छौँ हामी।
भोलि त थाहा भइहाल्छ नि कुन कुन विषयवस्तुमा फोकस गरेको छ भनेर।
त्यसैले के भने बजेट आउनुभन्दा पहिले यसको बारेमा नकारात्मक टिप्पणी गर्नु पनि राम्रो होइन र सकारात्मक कुरा चाहिँ त्यसै चाहिँ अन्दाजका भरमा आकलन गरिहाल्नु पनि राम्रो होइन। त्यसैले यो त सुन्नपर्छ, हेर्नपर्छ, बुझ्नपर्छ, त्यो कति सान्दर्भिक छ बजेट, कति कार्यान्वयनमुखी छ भन्ने कुरा चाहिँ हामीले बजेट आइसकेपछि मात्रै टिप्पणी गर्नु उचित हुन्छ।
अहिले तपाईँले दुईजना मान्छेलाई तारो बनाउनु भएको छ, एउटा गृहमन्त्री अर्को बालेन शाह। किन?
होइन, त्यस्तो त होइन। हामीले के हो भने यो सहकारी ठगीको सन्दर्भमा जुन कुरा चाहिँ लाखौँ जनतासँग जोडिएको कुरा थियो त्यसमा गृहमन्त्री जोडिनु भयो भन्ने कुरा मात्रै। उहाँसँग व्यक्तिगत रूपमा रवि लामिछानेसँग पनि हामीहरू व्यक्तिगत आग्रह पूर्वाग्रह केही पनि छैन। त्यो गृहमन्त्री पदसँग पनि हाम्रो व्यक्तिगत आग्रह पूर्वाग्रह हुने कुरो भएन। त्यो एउटा सम्मानित पद हो जसबाट देशले सुशासनका सन्दर्भमा, सुरक्षाका सन्दर्भमा आश गर्न पर्ने ठाउँ हो। तर सहकारी ठगीमा जोडिनुभएका रवि लामिछाने गृहमन्त्री भएको कुराप्रति हाम्रो चाहिँ टिप्पणी हो। त्यो टिप्पणीमाथि पनि संसदीय छानबिन समिति गठन गर्ने कुरामा छानबिनको दायरामा आउँछु भनेर उहाँ तयार हुनुभयो भने उहाँप्रति हामीले त्यस्तो नकारात्मक भन्नुपर्ने गर्नुपर्ने केही कारणै छैन। बालेन शाहको कुरा त तपाईँले अलि 81 नै ल्याउनु भयो जस्तो लाग्यो। बालेन शाहका बारेमा हामीले त्यस्तो केही टिप्पणी गरेका छैनौँ।
बालेन शाहले गरेको काम ठिक छ?
होइन, बालेन शाहले
उहाँले त मन्त्रीको घरमा छ नि धुलो थुपार्नु भयो।
उहाँको शैली चाहिँ अलिकति चाहिँ यो एउटा सामान्य आत्मअनुशासनभन्दा अलिकति त्यो चाहिँ आत्मअनुशासनको सीमालाई नागेको जस्तो देखिन्छ उहाँको बोलेको गरेको देख्दा। तर पनि उहाँले केही गरिरहनु भएको छ, राम्रो भइरहेछ भन्नेमा चाहिँ जनमानसले चाहिँ सकारात्मकै उहाँका प्रति टिप्पणी गरेको देख्छ।
त्यसो तपाईँ पनि बालेन शाहको पक्षधर, बालेन शाहको प्रशंसक।
त्यसैले यसमा होइन यसमा नेपाली काङ्ग्रेसले त्यस्तो औपचारिक धारणा उहाँका बारेमा केही पनि बनाएको छैन। अहिले पार्टीले धारणा नबनाइकन मैले व्यक्तिगतै टिप्पणी गर्न राम्रो हुन्न।
तर शेरबहादुर देउवाले त प्रचण्डले थुन्नुपर्छ भन्दाखेरि थुन्नु हुँदैन भनेर रोक्या हो नि त, तपाईँलाई थाहा छ? सिके राउतले खुलासा गर्नुभयो यही जनता जान्न चाहन्छन् कार्यक्रम आएर।
त्यो त एउटा चाहिँ डेमोक्रेट नेता, प्रजातन्त्रवादी लोकतन्त्रवादी नेताले थुनेर समाधान हुने होइन। थुन्ने कुराले चाहिँ एउटा चाहिँ डेमोक्रेसीभित्रको जुन ब्युटी छ, डेमोक्रेसीमा सबै विचारहरू चाहिँ जसरी चाहिँ खेल्न पाउनुपर्छ, त्यसमा चाहिँ हामीले प्रतिबन्ध लगाउनुहुन्न, निषेध गर्न हुन्न भन्ने हिसाबले चाहिँ एउटा सैद्धान्तिक मान्यता उहाँले प्रकट गर्नुभएको हो भन्ने लाग्छ मलाई। सीके राउतले पनि त्यही सन्दर्भ चाहिँ कोट्याउनु भएको जस्तो लाग्छ।
आज तिनजना नेताको तपाईँलाई म नाम सोध्छु, मनपर्ने नेता को?
हजुर,
जस्तो रवि लामिछाने, गगन थापा र सीके राउत मध्ये को मनपर्छ?
म त हाम्रो पार्टीको महामन्त्री गगन थापा नै मन पराउँछु नि।
तपाईँलाई गगन थापा मनपर्छ?
पार्टीको महामन्त्री, म सहमहामन्त्री, हामी विद्यार्थी राजनीतिमा पनि समकालीन विषयवस्तुको चाहिँ तयारी गर्ने, विषयवस्तुलाई चाहिँ विहङ्गम दृष्टिकोणले समग्रतामा हेर्ने, विश्लेषण गर्ने एउटा युवा पुस्ताको चाहिँ सम्भावना बोकेको व्यक्तित्वको रूपमा हाम्रो पार्टीको महामन्त्री हुनुहुन्छ। पार्टीको महामन्त्रीमा पनि मैले उहाँलाई मतदान गरेँ, संसदीय दलको नेतामा पनि मतदान गरेँ। हामी सबै कुरा सरसल्लाह गर्छौँ।
त्यसो भए तपाईँ गगन थापालाई प्रधानमन्त्री बनाउने पक्षमा?
त्यो त संसदीय दलको नेतामा भोट हाल्नुको अर्थ त के हो भने जितेको भए त उहाँ काङ्ग्रेसले अवसर पाउँदा प्रधानमन्त्री हुने बाटोमा जानुहुन्थ्यो नि त।
काङ्ग्रेसबाट अबको प्रधानमन्त्री गगन थापै हो?
अब तपाईँले यो भोलि चाहिँ आफ्नो यो युट्युबमा राख्दाखेरि हेडिङ बनाउने गरी भन्न सोध्न खोज्दै हुनुहुन्छ होइन?
होइन होइन, तपाईँ भन्नुहोस् न।
होइन, यसमा के हो भनेदेखि हाम्रो त्यो प्रयत्न त हो नि त। प्रारम्भिक प्रयत्न भनेको त दलको नेता उहाँ उठ्नुभयो, डाक्टर शेखर कोइराला समेतले उहाँलाई समर्थन गर्नुभयो, प्रस्ताव गर्नुभयो, हामी सबैले भोट हाल्यौँ। यद्यपि हामीले चाहिँ उहाँलाई जिताउन सकेनौँ। हाम्रो वर्तमान सभापति शेरबहादुर देउवाले दलको नेताको निर्वाचन जित्नुभयो। त्यसकारण के भने भविष्यमा फेरि पनि प्रयत्न गरिरहन्छौँ। अब गगनजी पनि त्यसका लागि एउटा प्रबल उम्मेदवार हो भन्ने कुरा चाहिँ दलको नेताको उम्मेदवार भएबाटै पुष्टि भइसकेको छ। अरू नेताहरू पनि आउन सक्नुहुन्छ। अब यसमा चाहिँ ठ्याक्कै अहिले यतिखेरै यो कुनै सिजनको मौसमको कुरा भएन।
होइन, त्यसो भए तिनजनामा एकजना नाम रोज्नुहोस्।
यति यति
चिरीबाबु महर्जन, रेणु दाहाल र बालेन शाहमध्ये को मनपर्छ? तिनजना मेयरमा।
चिरीबाबु महर्जनले दोस्रो पटक पनि जित्नुभएको, यद्यपि रेणु दाहालले पनि जित्नुभएको हो र ललितपुर चाहिँ सुरुदेखि नै काठमाडौँभन्दा पनि राम्रो गरी नगरपालिकामा नगर चलेको छ, महानगर चलेको छ भन्ने कुरा चाहिँ त्यहाँ उहाँ प्रचारमा नआइकनै राम्रो परिणाम दिने गरी काम गर्ने व्यक्तित्वको रूपमा चाहिँ सबैले चिन्छन् जस्तो लाग्छ।
तपाईँहरू यो गठबन्धनको विकल्पमा हो, सरकार ढाल्ने चलखेलमा हो?
यसमा हाम्रो ध्यान छैन अहिले।
ध्यान छैन, भित्रभित्रै चलखेल, प्रचण्डलाई ढाल्ने तपाईँहरूको तयारी,
हामी प्रतिपक्षी भूमिका चाहिँ प्रतिपक्षीय भूमिका राम्रो गरी निर्वाह गर्न सकौँ, पार्टीको चाहिँ आन्तरिक चाहिँ जीवनलाई पनि मजबुत बनाउन सकौँ। 84को निर्वाचनमा एक्लै निर्वाचन लडेर चाहिँ बहुमत ल्याउने होइन, त्यो त सम्भव छ होइन।
त्यो सम्भव छ? एक्लै काङ्ग्रेस जान सक्छ,
काङ्ग्रेस त पटक पटक एक्लै निर्वाचन लडेको हो, पटक पटक एक्लै निर्वाचन लडेको, निर्वाचन जितेको, बहुमत ल्याएको।
तर गाह्रो छ नि, महाभारत छ नि यसमा।
नेपालमा अर्को दलै त्यस्तो कुन दल छ र नेपाली काङ्ग्रेसले जस्तो चाहिँ बहुमत ल्याएको दल? 15 सालमा 2/3 ल्यायौँ, हामीले 48 सालमा बहुमत ल्यायौँ, 56 सालमा बहुमत ल्यायौँ। त्यसैले अरू कुनै दललाई मैले मानमर्दन गर्न खोजेको होइन कि एक्लै निर्वाचन लड्न सक्ने र एक्लै बहुमत ल्याउन सक्ने दल विगतलाई हेर्दा पनि नेपाली काङ्ग्रेसको र अहिले पनि सङ्गठनको हाम्रो जुन तल टोल तहसम्म फैलिएको सङ्गठनको सञ्जाल छ, लाखौँ लाख हाम्रा चाहिँ सक्षम चाहिँ निष्ठावान हाम्रा पार्टीका सदस्य साथीहरू हुनुहुन्छ। यसबाट 84मा एक्लै लड्छौँ भन्ने कुरा त्यो कुनै अतिशयोक्तिपूर्ण कुरा होइन। हामी एक्लै निर्वाचन लड्ने गरी हामी पार्टी निर्माण गर्न चाहन्छौँ। प्रतिपक्षीय भूमिकालाई चाहिँ हामी यसलाई सफल प्रतिपक्षीय भूमिकाको रूपमा चाहिँ हामी भूमिका निर्वाह गर्न चाहन्छौँ र 84मा चाहिँ एक्लै निर्वाचन लडेर त्यसपछि बहुमतको सरकार राम्रो गरी चलाउन चाहन्छौँ। तिनै तहमा, स्थानीय तह, प्रदेश र केन्द्र सङ्घ तह समेत हामी त्यो गर्न चाहन्छौँ, त्यो प्रयत्नमा छौँ। त्यो दिशामा चाहिँ सफल बनाउँ भन्ने लाग्छ। यो बिचमा गठन विघटन यो धेरै चक्करमा पर्दाखेरि चाहिँ मुलुकले राजनीतिक अस्थिरता नै भोगिरहन्छ। एउटा मन्त्रालय छ, 6 जना 7 जना एकै कार्यकालमा मन्त्री हुन थालेपछि, प्रधानमन्त्री चाहिँ एउटा पद छ त्यसमा प्रधानमन्त्रीहरू परिवर्तन हुन थालेपछि, एउटै प्रधानमन्त्री हुँदा पनि चार चार पटक 16-17 महिनाको बिचमा एउटै प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्ने भएपछि यसले राजनीतिक अस्थिरतालाई चाहिँ के गर्छ भने यो राजनीतिक अस्थिरताको एक प्रकारले परिचायक हो, यो राम्रो होइन भन्ने लाग्छ। ठिक छ, यो सरकार चलोस्, चलिराखोस्, यसले राम्रो गरोस्, हामी प्रतिपक्षीय भूमिकामा चाहिँ यो सरकारलाई खबरदारी गर्न सकौँ र देशको राजनीतिलाई, देशको शासन पद्धतिलाई, भ्रष्टाचार न्यूनीकरणको कुरालाई, सुशासनको स्थापना गर्ने कुरालाई चाहिँ हामी सबै मिलेर स्थापित गर्न सकौँ, जसबाट नागरिकहरू सन्तुष्ट हुन्। यो व्यवस्थालाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यो जनताका लागि, नागरिकका लागि उपयोगी छ भन्ने कुरा सिद्ध र प्रमाणित गर्न सकौँ। त्यो हुन सक्यो भने हाम्रो राजनीतिक ध्येय पुरा हुन्छ, नेपाली काङ्ग्रेसको राजनीतिक ध्येय पुरा हुन्छ भन्ने लाग्छ मलाई।
त्यसो भए तपाईँहरू अब धर्म कर्ममा पनि विश्वास गर्न थाल्नुभयो होइन? गणतन्त्र नेपालमा, सेकुलर राष्ट्रमा धर्ममाथि तपाईँहरू प्रहार गर्नुभयो।
यस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यो अनुसारको संविधान छ, त्यसप्रति हामी प्रतिबद्ध छौँ, यसमा कुनै दुविधा छैन। तर के हो भने संविधान भनेको चाहिँ बेला बखत परिवर्तन गर्न मिल्ने दस्तावेज हो। हाम्रो त्यो बेला संविधान जारी गर्ने बेला प्रधानमन्त्री सुशील कोइरालाले नि भन्नुभएको थियो कि यो ढुङ्गाका अक्षरले लेखेको संविधान होइन, यो समय क्रमसँगै परिवर्तन हुन्छ, सुधार हुन्छ। अब 72मा हामीले जारी गरेको संविधान 82मा यो यसको 10 वर्षको आयु पुग्छ। दुई पटक चाहिँ 3 तहको चुनाव पनि गऱ्यौँ। हामीले के भन्नुहुन्न, के रिजिड बन्नुहुन्न भने संविधानमा एक अक्षर पनि बदल्नुहुन्न भन्ने कुरामा रिजिड हुनुहुन्न। संविधानभित्रका शासकीय पद्धतिहरू, निर्वाचनका प्रणालीहरू, तीन तहका सरकारका सङ्ख्याहरू, सरकारले प्राप्त गरेका तीन तहले प्राप्त गरेका अधिकारहरू, अधिकारका सूचीहरू, यी कुनै पनि विषयमा यदि हामीलाई दुविधा छ, यदि अभ्यासका क्रममा केही कारणले चाहिँ हामी भने जस्तो अग्रगमन प्राप्त गर्न सकिरहेका छैनौँ भने संविधानमाथि पुनरावलोकन हुनुपर्छ। पार्टीका विधान महाधिवेशन आएपछि जसरी पुनरावलोकन हुन्छ, संविधान पनि के हो भने 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि पुनरावलोकन हुनतिर गयो भनेदेखि, छलफल भयो भने त्यसलाई अन्यथा मान्न मिल्दैन। तर हामीले पुनरावलोकन गर्दा, संशोधन गर्दा केवल लहरको भरमा होइन कि हामीले अभ्यासबाट चाहिँ स्थापित गरेको, प्रमाणित गरेको सत्य कुरा के हो र के कुराले साँच्चै नै घोचेको छ, अप्ठ्यारो पारेको छ, कसरी सहज हुन सक्छ, यो व्यवस्थालाई अझ सार्थक ढङ्गले चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, यो व्यवस्थाबाट सार्थक ढङ्गले नागरिकलाई कसरी लाभान्वित बनाउन सकिन्छ भन्ने कुरामा गहिरो पुनरावलोकन गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, एउटा वैज्ञानिक निचोडमा पुग्ने, वैज्ञानिक चाहिँ निष्कर्षमा पुग्ने, त्यो आधारमा संविधानका कतिपय व्यवस्था बदलिन पनि सक्छन्।
Thank you so much Badriji.
हस्, धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो ऊ गर्व सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.